सुरुमा यसलाई त म सिधै हानिदिन्छु जस्तो लाग्छ। Fam, good morning, welcome to my new vlog. त गाइस, यहाँ छ मेरो एउटा सब्सक्राइबर, उहाँ हुनुहुन्छ अर्को सब्सक्राइबर। सब्सक्राइबरहरू मेरो भिडियो हेरिराख्नु भएको छ आफ्नो मोबाइलमा, देख्न सक्नुहुन्छ तपाईँहरूले। यत्तिकै सपोर्ट पाएपछि त अनि ग्रो भइहाल्छ नि। ए पोपट हो गयो अरे, पर्जलको पोपट हो गयो पोपट। अहिले चाहिँ यसलाई मैले प्र्याङ्क गरेको, माथिबाट फ्री फायर खेल्दै थियो होइन, यहाँनिर बत्ती पनि गयो अनि यो के अरे एमसिबी झारिदिएको, लाइन गइसकेपछि आराम कालो आयो आयो bank घटो।
Top 9. Top 9.
गाइस देख्न सक्नुहुन्छ यसको हालत हेर्नु त, त्यहीँ आएको त्यहीँ बसेको कस्तो फोहोरी हो यो। अहिले चाहिँ म यहाँ मल बोक्ने काम गरिरहेको छु, किनभने तल अलिकति तोरी छानिदिनु पर्ने काम भयो क्या, त्यो टनेलमा बाँझै रह्यो। अनि यसो सारेर जोतेर चाहिँ तोरी हानिदियो भने 15-20 दिनपछि यसो साग खान बेच्नको लागि पनि हुन्छ नि त। त्यही भएर यहाँ मल बोक्दैछु एक भारी मात्रै। अब त्यो हिलो मल धेरै बोक्न त सकिँदैन नि त, काम गर्नु पर्छ भने रुन आँटिसक्यो फेरि। त्यो गाई जसरी गोरुलाई ज्वालाएर नारिन्छ नि, हो त्यसरी नै यसलाई पनि यो फाली लाएर नार्न आँटेको छ। यसलाई नार्ने काम भइरहेछ गाई।
Pawan Neupane future job.
यसको जुवा चाहिँ यो हो कस्तो। फेरि दाहिने देब्रे मिलेन भने माथि माथि कुद्दो रहेछ कि, भर्खर थाहा पाएको नि त, अप्ठ्यारो रहेछ यो झ्याउ। यसलाई नार्नको लागि एउटा सेक्रेट पिन हुँदो रहेछ, भर्खर सिकेको, पिलासै चाहिने। कहाँ झऱ्यो क्या। सानो नट एकतिर नारी, एउटा गोरु नारी, अब अर्को गोरु नारेर बाँकी यता। ए गोरु सातो खाने गोरु हो क्या।
इन्जिनियर. ये करके दिखाऊं।
ल गोरु नार्ने काम सकियो यति खै।
सो गाइस,
यो भेडा खोर्सानी रोप्यो, काम गरेन कि यसले राम्रो, त्यही भएर यो सबै निकालिदिन आँटेको यसरी।
मेरो फेभरेट खोर्सानी निकालो अब।
तेरो फेभरेट त हो नि, मेहनत चाहिँ गर्नु छैन अनि तँलाई फेभरेट। कहाँ कहाँको तिते करेला हो यो, तिते करेला त फल्ने छ नि त।
सब मास्ने लामो तानिहाल।
यो बिरुवा किनी किनी ल्याएर यति मेहनत गरेर रोपेको यो, यसले खासै काम गरेन कि, फाइदा भएन, त्यही भएर यसलाई चाहिँ। अहिले चाहिँ हामी चटपटे खान जाँदैछौँ। माल भेट्यो बाटामा,
उता
मालै माल भेट्यो। भ्लग पनि स्टार्ट गर्नु। को सुतिरहेको छ अरे मान्छे। यो चाहिँ रक्सीको कमाल हो गाइस, तर धेरै देखाउनु पनि हुँदैन। हामी चाहिँ चटपटे खान गएको, प्लस क्यारम बोर्ड पनि। अनि हाम्रो गाउँमा एउटा थर्बु डाँडा भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ त्यहाँबाट हाम्रो गाउँको सिन देखिन्छ। त्यो चाहिँ म तपाईँलाई एक्सप्लोर गर्नको लागि यत्रो भ्लग बनाइयो, आफ्नै गाउँको डाँडा देखाउनु पाएन भने त मजै भएन नि त। त्यही भएर म हिँडेको अहिले, हामी हिँडेको भनौँ। जुन त्यो सिन त्यहाँ छ नि, त्यहाँ सुतिरहेको मान्छे, यो चाहिँ सब यो रक्सीको कमाल हो दाजुभाइहरू, यो सबै रक्सीको कमाल हो है। त्यो चाहिँ अब जिन्दगीमा यो नखानु भनिँदैन, खानु, तर एक किसिमको मासु बोकेको छ, बाटोमा फालेको छ, पैसा छ, आफू सुतिरहेको छ, मान्छेले देख्छन्, इज्जत बेइज्जत भन्ने कुरालाई पनि ख्याल दिएर खाने बरु घरमा गएर डङडङ्ग सुत्ने त्यो कुरो हो होइन। गाउँ समाजका मान्छेहरूलाई असर नपरोस् त्यस्तो किसिमले खाँदा चाहिँ राम्रो हो, बरु नखाँदा पनि राम्रो हो। सके नखानु, सक्नुहुन्न भने हल्का खानु, त्यही पनि आफ्नो इज्जत साथ चाहिँ रहनु भन्ने म एउटा सजेसन दिन चाहन्छु सबैलाई। त के भन्न चाहन्छस्?
म पनि त्यही हो,
यता हेरेर प्रवीण भाइ पनि त्यही भन्न चाहन्छ। ल लिमिटले खाने, तर नखानु भनिँदैन, त्यो सक्यो नखानु, नसके अलिअलि खानु, बाटोमा सुत्ने त भएन नि त।
लिमिटले हो खाने होइन।
त्यो किसिमको हो यो रक्सी भन्ने चिज चाहिँ, चिजै त्यस्तो क्या है। तर हामीले त खाएको छैन भन्छन्, चिजै त्यस्तो।
आज चाहिँ यहाँ क्यारम बोर्ड बाजी खेल्न हिँडेको हामी खासमा।
क्यारम बोर्ड बाजी अनि थर्बु डाँडावाला भ्यू। हाम्रो आउटफिट चाहिँ यस्तो छ, हामी चाहिँ चटपटे खान प्लस थर्पु डाँडाबाट एउटा हाम्रो भ्यू, हाम्रो गाउँको भ्यू देखाउनको लागि चाहिँ हामी लागिरहेको छौँ।
आमामा
होइन, अरू बेला पनि म जान चाहिँ खोजेको, तर एक्लै चाहिँ अलिअलि झ्याउ हुन्छ नि त, त्यही भएर आज चाहिँ केटाहरू भेट्यो, दुईवटा केटाहरू आयो यिनीहरू। अनि त्यहाँ क्यारम बोर्ड पनि छ, क्यारम बोर्ड कस्तो हुन्छ, धेरै पछि खेलेको यार त्यतिखेर। आज दामी भएको छ मौसम चाहिँ। यो चाहिँ हाइवे रोड, पुष्पलाल राजमार्ग। हामी यहाँ चटपटे पनि अर्डर गरिसक्यौँ। यहाँ बसेर खाने कि खेल्दै खाने है, खेल्दै खाने। क्यारम बोर्ड धेरै पछि उही तिहार पछाडि, तिहार पछाडि आज यार तिहार कि दसैँमा खेलेको थियौँ हामी।
सुरुमा
सुरुमा चाहिँ यसलाई त म सिधै हानिदिन्छु जस्तो लाग्छ। यसले मलाई
सुरु म्याच त।
सुरु म्याच।
अर्को म्याच देख्छस् तैँले पक्का।
यो कसले खसायो?
तैँले ब्ल्याक फोड्दा मैले खसाइदिन्छु।
The next day देखिहाल्नुभयो होला तपाईँहरूले, ट्र्याक्टरले जोतेर लगाई, फेरि क्यारम बोर्ड खेल्न गई, भजन कीर्तनमा गई। आज चाहिँ नेक्स्ट डे भइसक्यो। ए थर्पु डाँडाको भ्यूहरूमा तपाईँहरूलाई म देखाउँछु भनिरहेको थिएँ, त्यहाँ चाहिँ जान भ्याइएन, क्यारम बोर्ड खेल्दा खेल्दै रात परिहाल्यो, त्यही भएर त जान चाहिँ भ्याइएन। थर्पु डाँडाको भ्यूहरू चाहिँ अब आगामी दिनहरूमा म ल्याइहाल्छु, त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नु होला। के कस्तो लाग्यो यो भिडियो आजको आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.